हामी भरतपुर महानगरपालिकाबाट अहिले जुन यो होर्डिङ बोर्डहरू बजारमा यत्रतत्र होर्डिङ बोर्डहरू यो दृश्य प्रदूषण गरिरहेको छ, यो दृश्य प्रदूषणमा पर्छ। यो होर्डिङ बोर्डहरू के छ भने दुई तिनवटा कुराहरू छ यसमा। एउटा महानगरको यसको स्वीकृति नै लिएको छैन उनीहरूले, बिना स्वीकृति होर्डिङ बोर्ड राखेको छ। अर्को मापदण्ड विपरीत, जम्मा मापदण्डमा कति हुन्छ भने 20 इन्टु 30 मात्रै हुन्छ होर्डिङ बोर्ड, त्यही पनि मेन हाइवेमा फ्लेक्सहरू राख्न पाइन्न, डिजिटल बोर्डहरू राख्ने हो। यसले सहरको कुरूपता बिगारिरहेको र यो मापदण्ड विपरीतका बिना स्वीकृतिका होर्डिङ बोर्डहरू हटाउनुपर्छ भन्ने अभियानमा महानगरपालिका छ र त्यही अभियानलाई निरन्तरता दिन महानगर प्रहरी अहिले काम गरिरहेछ। विगत 7 दिनदेखि हामी यो अभियानमा छौँ, गरिरहेछौँ र जति पनि यो अव्यवस्थित रूपमा होर्डिङ बोर्डहरू राखिएको छ सडक किनारमा, त्यो सबै होर्डिङ बोर्डहरू चाहिँ हामी महानगर प्रहरीले हटाउने प्रोसेसमा छौँ, हटाउँछौँ।
यो बजार क्षेत्रमा भएका अव्यवस्थित होर्डिङ बोर्ड जो चाहिँ दर्ता भएको छैन महानगरमा, ती सबै हट्छ।
हजुर, हट्छ। यो मापदण्ड विपरीत र जो महानगरमा दर्ता भएको छैन, आफू खुसी राखेको छ र जुन राख्न मिल्दैन, जस्तै यो तपाईँहरूको हाइवेमा ठ्याक्कै यो फ्लेक्सहरू राख्नु पर्दैन, मिल्दैन, स्वीकृति लिए पनि हाइवेमा राख्ने भनेको चाहिँ डिजिटल बोर्डहरू हो। यो कुरूपता हो सहरको चाहिँ, यो सुन्दर सहर बनिरहेको छ अहिले। यो सुन्दर सहरलाई यस्ता होर्डिङ बोर्डहरूले चाहिँ कुरूप बनाइरहेको छ, दृश्य प्रदूषण गरिरहेको छ। यो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ यो सबै मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू चाहिँ हट्छ, तर यो केही समय लाग्छ, समयलाई प्रतीक्षा गर्नुहोस्, हट्न चाहिँ हट्छ, पक्का हट्छ।
अब यो होर्डिङ बोर्ड राख्ने एउटा ठुल्ठुला कम्पनी छ कि जसले चाहिँ बजार क्षेत्रमा साम्राज्य नै खडा गरेर बसेको छ।
हजुर,
ऊ त्यो माथिको होर्डिङ बोर्ड हेर्नु, त्यो लगायतका बजार क्षेत्रमा यस्ता थुप्रै होर्डिङ बोर्ड छन्, ती सबै हट्छ त भने।
यो हट्छ क्या। पहिला हामी चाहिँ यो फ्लेक्सहरू होर्डिङ बोर्डहरू हटाउँछौँ। दोस्रो चरणमा तपाईँले जुन अघि देखाउनु भएको छ नि त्यो बोर्डहरू, यो माथिका बोर्डहरू, यो बोर्डलाई नै हामीले दोस्रो फाल्ने योजनामा छौँ। दोस्रो चरणमा चाहिँ यो होर्डिङ बोर्ड फाल्छौँ, अहिले फ्लेक्स फालेका छौँ हामीले, यो बोर्डै हटाइदिन्छौँ हामी। यो चाहिँ हामी अब एकदम अभियानमा छौँ, प्रोसेसमा छौँ, हेर्दै जानु, यो हट्छ, पक्का हट्छ। यो समयको त अब अलिकति टेक्निकल मेन पावर पनि चाहिन्छ यसलाई।
कति समय लाग्ला?
अब यो घरधनी कसको हो के हो, उहाँहरूलाई पनि भेट्न पर्ने हुन्छ, एउटा आफ्नो स्वामित्वको हिसाबले उहाँसँग समन्वय गरिकन हामीले चाहिँ सबै कुराहरू व्यवस्थित रूपमा ब्यालेन्स गरेर हामी यो हटाउँछौँ।
पहिला सूचना दिनुहुन्छ यहाँले हटाउनको लागि? पहिला
सूचना त हामीले पहिला पनि दिएका छौँ, हामीले उहाँहरूले नटेरी अटेरी नै गरे हो। मसँग सूचना छ, हेर्नुहुन्छ भने फेरि हामी सूचना गर्छौँ।
सूचनामा के लेखिएको छ एकचोटि पढिदिनु न,
ठ्याक्कै सूचनामा चाहिँ मसँग यहाँ उसमा होला।
के लेखिएको छ पढिदिनु न एकचोटि।
यो 7 दिनभित्र चाहिँ यो अव्यवस्थित होर्डिङ बोर्डहरू आफै हटाउनु हुन अनुरोध गरिन्छ भनेका छौँ। यदि नहटाएमा हटाउने महानगर प्रहरीले हटाउने छ र हटाउँदा लागेको खर्च पनि सम्बन्धितबाट असुल उपर गरिनेछ भनेर हामीले चाहिँ सूचना गरेका छौँ र यसलाई माइकिङ पनि गरेका छौँ, हामीले माइकिङ गरेका छौँ, सूचनाहरू लिखित सूचनाहरू दिएका छौँ, तैपनि उहाँहरूले चाहिँ अटेरी गरिरहेको देखिन्छ।
आज कस्ता कस्ता होर्डिङ बोर्डहरू हटाउनु भयो तपाईँहरूले?
आज हामीले यो बर्जरको हटाइयो, एउटा यो अक्सफोर्डको हटाइयो, यस्तै किसिमको हटाइ बोर्डहरू भने पहिला हिजो अस्ति हटाएकोमा चाहिँ यो धेरै जसो सेन्ट्रल कलेजको अनि नेक्स्ट स्टेप भन्ने यो जापान अस्ट्रेलिया जाने बोर्ड होर्डिङ बोर्डहरू, यस्ता किसिमको होर्डिङ बोर्डहरू बढी छ।
विशेष गरी साम्राज्य छापेका गरिरहेका चितवनको यो बजार क्षेत्रमा ठुला ठुला होर्डिङ बोर्डहरू राखेर एकदम दूषित बनाएका छन्।
एकदम जरुरी हो, सत्य कुरा हो यो।
तपाईँले पनि देख्नुभयो होइन, देखिराख्नु भएको छ, के भन्नुहुन्छ यहाँले?
हजुर, अब उहाँहरूलाई चाहिँ उनीहरूले लेसन लर्न गर्नुपर्छ क्या, सिक्नुपर्छ पाठ। यो राख्नु मिल्दो रहन्छ, राख्यो भने महानगर प्रहरीले हटाउँदो रहेछ, हटाउँदाखेरि महानगरले हटाउँदो रहेछ, हटाउँदाखेरि खर्च समेत असुल उपर गर्दो रहेछ भने यो काम ठिक होइन, हामीले गर्नुहुन्न भन्ने उहाँहरूले पाठ सिक्नुपर्छ।
त्यो खर्च भनेको खर्च चाहिँ सम्बन्धित होर्डिङ बोर्डवालाहरूले नै बेहोर्नु पर्ने भनेर चाहिँ खर्च उपर चाहिँ के भन्नुभयो तपाईँले?
खर्च यो हटाउँदा लागेको खर्च समेत असुल उपर गरिनेछ सम्बन्धित होर्डिङ बोर्डहरूबाट।
असुल उपर गरिनेछ भने यो चाहिँ कसरी हुन्छ?
हजुर,
यसको प्रक्रिया के हुन्छ?
होइन, यो त अब हामीले पहिला सूचना पनि गरिसकेका छौँ, इन्फर्मेसन दिइसकेका छौँ, सूचना फालिसकेका छौँ। अब सूचना अनुसार उहाँहरूले गर्नुहुन्न, अटेरी गर्नुहुन्छ भने अब त्यो त स्वाभाविक रूपमा चाहिँ असुल उपर हुन्छ नि त, यो नियममा कानुनमा भएको कुराहरू हो।
तर उहाँले महानगरपालिकालाई नटेरेको हो।
होइन, नटेरेको देखिन्छ, तर नटेरेको त अब सुकै छैन नि, कहिलेसम्म नटेर्ने त, कहिलेसम्म नटेर्ने, कहिलेसम्म आफ्नो साम्राज्य आफैले लिइरहने यस्तो कुराहरूमा, नचाहिँदो कुराहरूमा अल्टेरी गरेर त यो त सक्सेस हुँदैन, केही समयको लागि हो।
यो चाडपर्व अहिले दसैँ अगाडि नै यी सबै बजारका यी ठुल्ठुला होर्डिङ बोर्ड भनेपछि हट्ने भयो।
यो हट्छ। हामी नियमित छौँ बजारका मेन, पहिला हामीले मेन हाइवे सडकहरू हटाउँछौँ, हाइवे पछि चाहिँ अरू बजारबाट बाहिर गएका मुख्य मुख्य सडकहरू।
बजारबाट।
तपाईँहरूले हटाएको ठाउँमा फेरि पुनः उहाँले होर्डिङ बोर्ड राख्नुभयो, केही समयपछि राख्नुभयो भने त्यसलाई कस्तो कारवाही हुन्छ?
त्यो त मिल्दै मिल्दैन नि, कहाँ त्यसरी एउटा हामीले हटाउँदै जाने उहाँहरूले राख्दै जाने भन्ने त यो त
त्यति राखेको पाएमा कस्तो किसिमको कारवाही हुन्छ उहाँ?
नीति नियम विधि विधान विपरीत भयो नि त। त्यो भयो भने त उहाँ स्वाभाविकै दण्ड जरिवानामा पर्नुहुन्छ, नियमअनुसारको दण्ड जरिवाना राजस्वले गर्छ।
अब यो परिवारले एउटा चाहिँ यो सम्बन्धित घरबेटीले अब चाहिँ यो ठुल्ठुला होर्डिङ बोर्ड उहाँहरूको त कमाई खाने एउटा चाहिँ यो व्यावसायिक रूपमै छ कि उहाँहरूले साथ दिनुहुन्छ त अब तपाईँहरूलाई?
साथ दिनै पर्छ नि भने, सत्य कुरामा साथ नदिएर हुन्छ भने, नीति नियम विधि विधानमा चाहिँ साथ नदिएर हुन्छ र भने? नीति नियम विधि विधान त सबैलाई लाग्छ, सबै हामी नीति नियमको अन्डरमा हो, नीति नियम नियमभन्दा माथि त कोही पनि छैन। उहाँहरूले साथ नदिएर सबै हुन्छ कि साथ दिनुहुन्छ कि सजायको भागी हुन्छ, दण्ड जरिवानाको भागी हुनुहुन्छ? साथ दिनै पर्छ यस्तो कुराहरूमा। कहिलेसम्म साथ नदिने, कहिलेसम्म चाहिँ मनोमानी गर्ने, यो कुराहरू त एउटा सीमा सकिसक्यो क्या, अब त अति भएको छ,
अति भइसक्यो, अति भइसक्यो, खती हुन्छ भन्छ नि।
अति भएको छ। हजुर हजुर, त्यो छ, स्वाभाविक हो, हुन्छ। अब उहाँ खतीको उसमा गइरहनु भएको छ। त्यो चाहिँ डिजिटल बोर्डहरू हो। यो कुरूपता हो सहरको चाहिँ, यो सुन्दर सहर बनिरहेको छ अहिले। यो सुन्दर सहरलाई यस्ता होर्डिङ बोर्डहरूले चाहिँ कुरूप बनाइरहेको छ, दृश्य प्रदूषण गरिरहेको छ। यो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ यो सबै मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू चाहिँ हट्छ, तर केही समय लाग्छ, समयलाई प्रतीक्षा गर्नुहोस्, हट्न चाहिँ हट्छ, पक्का हट्छ।
अब यो होर्डिङ बोर्ड राख्ने एउटा ठुल्ठुला कम्पनी छ कि जसले चाहिँ बजार क्षेत्रमा साम्राज्य नै खडा गरेर बसेको छ।
हजुर,
ऊ त्यो माथिको होर्डिङ बोर्ड हेर्नु, त्यो लगायतका बजार क्षेत्रमा यस्ता थुप्रै होर्डिङ बोर्ड छन्, ती सबै हट्छ त भने।
यो हट्छ क्या। पहिला हामी चाहिँ यो फ्लेक्सहरू होर्डिङ बोर्डहरू हटाउँछौँ। दोस्रो चरणमा तपाईँले जुन अघि देखाउनु भएको छ नि त्यो बोर्डहरू, यो माथिका बोर्डहरू, यो बोर्डलाई नै हामीले दोस्रोबाट फाल्ने योजनामा छौँ। दोस्रो चरणमा चाहिँ यो होर्डिङ बोर्ड फाल्छौँ, अहिले फ्लेक्स फालेका छौँ हामीले, यो बोर्डै हटाइदिन्छौँ हामी। यो चाहिँ हामी अब एकदम अभियानमा छौँ, प्रोसेसमा छौँ, हेर्दै जानु, यो हट्छ, पक्का हट्छ। यो समयको त अब अलिकति टेक्निकल मेन पावर पनि चाहिन्छ यसलाई।
कति समय लाग्ला?
अब यो घरधनी कसको हो त्यो उहाँहरूलाई पनि भेट्न पर्ने हुन्छ, एउटा आफ्नो स्वामित्वको हिसाबले उहाँसँग समन्वय गरिकन हामीले चाहिँ सबै कुराहरू व्यवस्थित रूपमा ब्यालेन्स गरेर हामी यो हटाउँछौँ।
पहिला सूचना दिनुहुन्छ यहाँले हटाउनको लागि? पहिला
सूचना त हामीले पहिला पनि दिएका छौँ, हामीले उहाँहरूले नअचेरी अचेरी नै गरे हो। मसँग सूचना छ, हेर्नुहुन्छ भने फेरि हामी सूचना गर्छौँ।
सूचनामा के लेखिएको छ एकचोटि पढिदिनु न,
ठ्याक्कै सूचनामा चाहिँ मसँग यहाँ उसमा होला।
के लेखिएको छ पढिदिनु न एकचोटि।